नमस्कार, हार्दिक स्वागत छ सम्पूर्ण दर्शक अनि श्रोता महानुभावहरूलाई। म हुँ सीताराम तिमल्सेना र मसँग हुनुहुन्छ आदरणीय गुरु, मेरो आदरणीय मामा पनि हुनुहुन्छ, उहाँ अविकेश्वर गुरागाई गुरुजी हुनुहुन्छ। विशेष आज ज्योतिष शास्त्रसँग सम्बन्धित विषयमा नै चर्चा गर्नका निमित्त यो भिडियोमा हजुरहरू समक्ष आएका छौँ। लाभदायक भिडियो यो बन्नेछ हजुरहरूका लागि, अन्तिमसम्म यहाँहरूले हेरिदिनु होला। र विशेष कालसर्प योगको बारेमा केही जानकारी, अब कालसर्प योगको बारेमा सम्पूर्ण जानकारी त दिनलाई धेरै समय लाग्छ भन्दै हुनुहुन्छ मामाले, त्यही भएर तथापि हामीले केही आंशिक केही कुराहरू चाहिँ हजुरहरूलाई हामी जानकारी दिनका निमित्त उपस्थित भएका छौँ र मामालाई पनि हार्दिक स्वागत गर्दछु। मामा हार्दिक स्वागत छ। हजुरको छोटो परिचय पनि हजुर दर्शकहरूलाई दिनुहोस् न।
नमस्कार गुरु, धन्यवाद मेरा आदरणीय पूजनीय गुरुलाई। मैले अलिकति केही कुरा त अगाडि पनि कालसर्प योगको बारेमा मेरो भगवान रूपी दर्शकहरूलाई मैले प्रस्ट्याएको थिएँ, तर पनि त्यो केही होइन, त्यो एक छेउ पनि मैले बोल्न सकेको छुइनँ, भ्याएको छुइनँ। र जम्मा कालसर्प योग 3456 किसिमको हुन्छ कालसर्प योग।
हजुर
त्यसमा पनि अब यो विशेष गरेर म आज 12 प्रकारको मात्रै कालसर्प योगको बारेमा चाहिँ म यहाँहरूलाई यो स्मरण गराउँदैछु। हजुरहरूलाई कस्तो लाग्छ, कतिले पढेर बुझेर पनि मान्नुहुन्न, कतिपयले चाहिँ यो के रहेछ, यो बाधा अवरोध अर्चन गर्ने कुन ग्रह कहाँ बस्दा चाहिँ यस्तो गर्दो रहेछ भन्ने कुराहरू चाहिँ यहाँहरूले अब अलिकति म यहाँ भन्दै जान्छु, हजुरहरूले त्यो लेख्नुहुन्छ या यसलाई टिप्नुहुन्छ, के गर्नुहुन्छ त्यो हजुरहरूको चाहिँ विचारको कुरा हो। र म आज कालसर्प योगको बारेमा 12 राशिको अथवा लग्नदेखि 12औं स्थानसम्मको बारेमा म व्याख्या गर्न गइरहेको छु। र अनन्त कालसर्प योग, लग्नमा राहु, सातौं केतु र अरू सबै ग्रह बीचमा छन् भने यस्तो योगमा जन्मने मानिस मानसिक शान्ति मिल्दैन, असन्तोषी, परेशान, निच्च बुद्धि, कप्टी, चालबाजी, लुच्चा, झुटो बोल्ने, षड्यन्त्रमा फस्ने, अदालती मुद्दा लाग्ने, दाम्पत्य जीवन दुखी, साथै उचित लाभ नमिल्ने हुन्छ भन्छ। यो चाहिँ लग्नमा राहु र सातौं केतु छ भने। अब यसै गरी दोस्रो कुलिका कालसर्प योग, दोस्रामा राहु र आठौं केतु छ भने साथै अरू ग्रह बीचमा छन् एकापट्टि है, एकापट्टि छन् भने जीवनभर सङ्घर्ष गर्नुपर्छ, अब्जस पाउने, कठिनाइले नछोड्ने, आर्थिक बाधा, काम असफल, बोली खराब, परिवारमा अशान्ति, धनी भए पनि सुख नहुने। यो चाहिँ दोस्रोको मैले व्याख्या गरेँ।
हजुर।
अब बासुकी तेस्रो राहु र 9 केतु हुँदा बासुकी कालसर्प योग, यदि 3मा राहु र 9मा केतु भएमा यस्तो योग हुनेलाई जस कहिल्यै मिल्दैन, पद प्रतिष्ठाको लागि पुरा सङ्घर्ष गर्नुपर्छ, साथै पराक्रमको लागि पनि, र भाइ बहिनीबाट धोका, मित्र धोका, जागिर घाटा, जीवन अस्तव्यस्त, मानसिक तनाव। अब जान्नु यो घातक कालसर्प योग हो। यदि चौथादेखि दशौं तक राहु केतुका बीचमा सम्पूर्ण ग्रह छन् भने यस्तो योगमा जन्मने मनुष्य उसको भाग्यले कहिले साथ नदिने, शासनमा कठिनाई, ठुला मान्छेले धोका दिने र सुखको लागि ज्यादै कष्ट गर्नुपर्ने हुन्छ।
हजुर।
र पिताबाट सुख कम, व्यापारमा हानि जान्नुहोला। अब पद्मकाल सर्पयोग, पाँचौंदेखि 11सम्म राहु केतुका बीचमा सबै ग्रह भएमा सन्तान बाधा, विद्या बाधा, शत्रु हानि, सन्तान चिन्ता, बुढाबुढी हुँदा छोराछोरीले नपाल्ने, रोगले पीडित, पति पत्नीमा धोका, मित्रबाट धोका, मानसिक चिन्ता, जेल पर्ने र जीवन सङ्घर्षरत जान्नु। अब महापद्मकाल सर्पयोग, यदि 6 देखि 12 सम्म राहु केतुका बीचमा सबै ग्रह भएमा प्रेम असफल, रोगी पत्नी, वेदना, जति यात्रा गरे पनि असफल, कमजोरी, नैराश्य, शरीर कष्टमय, गुप्त शत्रु इत्यादि जान्नुहोला।
हजुर। त्यसै गरी
अब यसै गरी म सातौंदेखि लग्नसम्मको व्याख्या गर्न गइरहेको छु। तक्षक काल सर्पयोग भन्छ। यदि सातौं राहु र लग्नमा केतु भएमा र सबै ग्रह बीचमा परेमा विवाह हुन कठिन, श्रीमान श्रीमतीको बिछोड, प्रेम असफल हुने, कार्यमा बाधा, घरमा अशान्ति, दिएको धन नउठ्ने, साझा काममा बाधा, शत्रु ज्यादा, रोगी पीडित जान्नुहोला। यसै गरी कर्कोटक काल सर्पयोग, आठौं राहु र तृतीय केतुका बीचमा एकपट्टि सबै ग्रह छन् भने भाग्योदयमा घाटा, नोकरीमा अवन्नति, बाबुको धन सखाप, व्यापार घाटा, लामो बिमारी, अकाल मृत्यु, शस्त्रघात, मित्र कप्टी, कति कष्ट गर्दा पनि उचित लाभ नमिल्ने।
शङ्खनाद कालसर्पयोग यदि 9मा राहु र 3मा केतु र सबै ग्रह बीचमा परेमा व्यापारमा घाटा, साझेदारी काममा मनमुटाव, सुख प्राप्त गर्न भारी सङ्घर्ष गर्नुपर्ने, परिवारमा विग्रह, भाग्यहीन, दुर्भाग्यशाली हुन्छ, देवदोष पनि लाग्दछ भनेर भनेको छ। अब यसै गरी घातक पनि भन्छ शङ्खपाल कालसर्प योगलाई। 10मा राहु र 4मा केतु भएमा र सबै ग्रह बीचमा परे नोकरी व्यवसाय खराब, स्वास्थ्य बाधा, शिक्षा मुस्किल, प्राप्त गर्न पैतृक सम्पत्तिमा व्यवधान, भाइ बहिनी र नोकर चाकरबाट परेशान, साथीभाइबाट विश्वासघात र पीडित चिन्तित, साथै पितृदोष पनि जनाउँछ। अब विषधर कालसर्पयोग, यसलाई विषाक्त पनि भनिन्छ। विषाक्त कालसर्पयोग यदि 11मा राहु र 5मा केतु भएमा र सबै ग्रह बीचमा हुँदा जन्मस्थल छाडेर हिँड्नुपर्ने, जिन्दगीमा कठिनाई भोगिरहनु पर्ने, दाजुसँग झगडा, नेत्ररोगी, हृदय रोग, निन्द्रा नलाग्ने, पितृधन सखा पार्न सक्ने देखाउँछ। यसै गरी शेषनाग कालसर्पयोग 12औं राहु र छैटौं केतु भए यिनका बीचमा सबै ग्रह भएमा धनको चिन्ता, ऋणी, धन आर्जनमा बाधा, परिवार चिन्ता, सोच्ने शक्ति कम, बुढाबुढीबाट सहयोग नहुने, भाइमा झगडा, रोगी, सन्तान विदेशमा कष्ट, मानसिक चिन्ता, काका बडाबाबुमा पीडा देखाउँछ।
अन्तिम
मैले यी 12 स्थानका कालसर्प योगको बारेमा मैले यहाँहरूलाई छोटो जानकारी गराएँ र अन्य म
यो विशेष नि मामा, यसमा मैले हजुरले भन्दा भन्दै यो कालसर्प योग हुनको लागि चाहिँ अब यो त सबै अब सबै ठाउँमा राहु हुँदाखेरि एउटा न एउटा नागदोष हुँदो रहेछ।
हजुर हुन्छ।
अब कुण्डलीमा चाहिँ अरू ग्रह कसरी बसिदिए भने चाहिँ यो राहु र केतुले आक्रमण गर्छ।
होइन गुरु, एकापट्टि जस्तै राहु र केतुका एकल काँटे भएर ग्रहहरू बसे नि
ए कुण्डलीको एक भागमा राहु र केतुको बिचमा चाहिँ केही भएन भने देब्रेपट्टि कि दाहिनेपट्टि?
भएन भने जस्तै 5वटा स्थान रह्यो, त्यसलाई उदित र अनुदित भन्छ।
हजुर हजुर हो
त्यसले गर्दाखेरि अब यहाँ सातौं राहु छ अनि लग्नमा केतु छ, राहुको सातौंमा केतु बस्ने हो, अनि एकल काँटे मात्रै ग्रह परे, यता ग्रह परेन, परे पनि त्यसलाई बाधा व्यवधान गर, ती ग्रहहरू चलायमान भएनन्, किनभने राहु त जहिले वक्र गतिमा जान्छ, अनि राहु वक्र भएपछि त केतु पनि वक्र गतिमा आयो, त्यसले गर्दा ती ग्रहहरूको केही फलसिद्धि फलिफाप हुँदैन भन्छ।
हजुर। भनेपछि देब्रे बाटो चाहिँ राहु हिँड्दो रहेछ, राहुणाम वामतो गति।
उल्टो उल्टो राहु चाहिँ वामतो गति, हजुर राहुको चाहिँ त्यसरी हुन्छ।
ए
र कालसर्प योगको बारेमा यो हजुरहरूले
त्यो देब्रे भाग घुम्दाखेरि चाहिँ खाली ठाउँ छ भने त्यसलाई यी प्रकारका नागदोष भयो।
हजुर भयो।
ए
अब यो कतिपय भक्तजनहरू अथवा हजुरहरू यो मेरो श्रोतागणहरू, दर्शक महानुभावहरूलाई कुन कुन कुरामा बाधा व्यवधान छ, तपाईँ कुनै ठुलो देश जानको लागि अथवा ठुल्ठुलो कार्य गर्नको लागि तपाईँ राजनीति गर्दै हुनुहुन्छ भने अर्कोले ठ्याक्क उछिनेर अगाडि जान्छ, हजुर पछाडि र हट्नुपर्ने हुन्छ। यी समस्याहरू भाइ भाइको झगडा हुन्छ कतिपय व्यक्तिहरूको। त्यसले गर्दा मेरो भगवान रूपी दर्शकहरूलाई मैले यो हुँदैन, यो केही होइन नभनिदिनु होला, किनभने यहाँ ठुल्ठुलो व्यक्तिहरूको पनि यहाँ कालसर्प योगको बारेमा यहाँ चर्चा परिचर्चा हामीहरूले गर्दै जानेछौँ। जस्तै अब यहाँ म भारतीय विद्वानहरू अथवा भारतीय मान्यजनहरूको चर्चित व्यक्तिहरूको नाम लिन्छु म।
चर्चित व्यक्तिहरूको कालसर्प योग।
अटल बिहारी वाजपेयी जो भारतीय प्रधानमन्त्री हुनुहुन्छ उहाँको परेको थियो। Anil Kapoor, doctor Shankar Dayal Sharma, PV Narasimha Rao, Shatrughan Sinha, TN Seshan, Pratap Malla, Rajmata Yogmati, Chandra Shamsher, Lara Dutta, Jawaharlal Nehru, Abraham Lincoln, Bahadur Shah, Mohan Shamsher. अब यी व्यक्तिहरू प्रसिद्ध व्यक्तिहरू हुन्। त्यसले गर्दाखेरि हाम्रो पृथ्वीनारायण शाहको राजा वीरेन्द्रको पनि कुण्डलीमा त्यसरी परेको छ। जम्मा कालसर्पयोग 3456 किसिमको भनेर मेरो गुरुले मलाई पढाउनु भएको। मसँग ती
यी सबै कुरा चाहिँ कहाँ, कुन शास्त्रमा, कुन?
यो भोजराज द्विवेदी गुरु यो यस्तो पनि छ।
हजुर धेरैले सोध्नुहुन्छ क्या, कहाँ पाइन्छ यस्तो, कहाँ लेखेको छ?
हामीले चाहिँ भोजराज द्विवेदी र अर्को एकजना विद्वान हुनुहुन्छ, उहाँ दुईजना विद्वानको नाम अहिले मलाई आएन, ए श्रीमाली, डाक्टर श्रीमाली र भोजराज द्विवेदीले लेखेको पुस्तकद्वारा हो।
हजुर हजुर श्रीमाली
तर मानसागरीमा पनि छ, बृहजातकको नाभस योगमा पनि छ भनेर चाहिँ यहाँ दर्शाइएको छ। मैले माथि पनि यहाँनिर यी कुराहरूलाई सङ्कलन गरेको छु। यो नीतिगत कुराहरू बोलेको हो मैले, यहाँहरू समक्ष मैले यो झुटो कुराहरू गरेको छुइनँ। हजुरहरूले त्यसबाट सम्पूर्ण कुराहरू हेर्न सक्नुहुनेछ। राहु मङ्गल, राहु गुरु, राहु बुध, राहु शुक्र, राहु शनि, योग परेको भए यस्तो कुण्डली श्रापित श्राप परेको हुन्छ। चन्द्रमा केतु, चन्द्रमा राहु, सूर्य केतु एकै स्थानमा भएमा कालसर्प योग जान्नु पीडा उत्पन्न गर्छ भनेर चाहिँ यो नीतिगत कुराहरू चाहिँ यहाँ लेखिएको छ। मैले मेरो दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने मैले व्यक्तिगत बनाएर यो हजुरहरू समक्ष पेश गरेको होइन। हजुरहरूले यो ग्रन्थहरू पल्टाएर हेर्न सक्नुहुन्छ र आफ्नो कार्यमा बाधा व्यवधान छ कि छैन हजुरलाई त्यो कुराहरू पनि हजुरहरूले मनन गर्नुपर्ने हुन्छ भन्दै म आजको यो कालसर्प योगको बारेमा सानो जानकारी हजुरहरू समक्ष गराउँदै म मेरो विशेष फोन नम्बर पनि म दिन चाहन्छु। कति
यदि कसैलाई डाउट भएमा, अरू ज्योतिष शास्त्रसँग सम्बन्धित प्रश्नहरू भएमा तपाईँले नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ।
भएमा जिज्ञासाहरू राख्नु भएमा मेरो नम्बर 9844678039 हो। यहाँहरूले त्यो नम्बरलाई नोट गरेर राख्नुहोला। धन्यवाद।
हवस्।
राधे राधे।